The Economic Show brought to you by
Kumari bank, सबैका लागि, सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु रमेश आचार्य। The economic सोको अर्को अङ्क लिएर। The economic सोमा हामी विश्वमा देखिएका र विशेष गरी नेपालमा देखिएका विभिन्न आर्थिक समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा खोज्ने गर्दछौँ। आजको एपिसोडमा हामीले एक विशेष विषयमा चर्चा गर्न खोजिरहेका छौँ, त्यो पनि नेपाली राजनीति क्षेत्रद्वारा अर्थतन्त्रमा परेको प्रभाव र त्यसका समस्या अनि समाधानका उपायहरू बहसद्वारा खोज्ने गर्दछौँ। र त्यस क्रममा आज हामीसँग हुनुहुन्छ पूर्व उपप्रधानमन्त्री कमल थापाज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद है।
सन्चै हुनुहुन्छ?
ठिक छु।
नेपाली अर्थतन्त्र राजनीतिक वृत्तबाट हेर्दा नेपाली अर्थतन्त्र सन्चो देख्नु भएको छ?
अहिलेको समग्र आर्थिक अवस्था सङ्कटग्रस्त छ। अब रेमिटेन्सको कारणले गर्दाखेरि वैदेशिक मुद्राको सञ्चित बढेको छ। ब्याङ्कहरूको तरलता राम्रो देखिन्छ। तर समग्रमा भन्ने हो भने अर्थतन्त्र सङ्कटग्रस्त रहेको मैले देखेको छु।
यो सङ्कटग्रस्त देखिरहँदा विभिन्न चरहरू हुन्छन् अर्थतन्त्रमा सङ्कटग्रस्त देखिएको, कुन कुन क्षेत्र ज्यादा ग्रस्त देख्नु भएको छ हजुरले?
होइन, वास्तवमा के भने नेपालको अर्थतन्त्रका जुन विभिन्न आयामहरू छन् त्यो सबै आयामहरू कमजोर अवस्थामा रहेका छन्। जस्तो अब एउटा चलायमान अर्थतन्त्रको निमित्त सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको लगानी हो। नेपालमा विगत केही वर्ष यता खास गरी वैदेशिक लगानी त शून्य बराबर छ भन्दा पनि हुन्छ। केही क्षेत्रमा अब यो जलस्रोतको क्षेत्रमा केही लगानीहरू आएको छन्, तर त्यसबाहेक अन्य क्षेत्रहरूमा लगानी छैन। दोस्रो अर्थतन्त्रको महत्त्वपूर्ण पक्ष भनेको औद्योगिकरण हो। औद्योगिकरणको क्षेत्रमा हामी विगतको तुलनामा निकै पछाडि परेका छौँ। नयाँ उद्योगहरू, केही सीमित क्षेत्रका उद्योगहरू जो पहिले सिमेन्ट रड लगायतका क्षेत्रमा अलिकति बढी देखिएको थियो, त्यो पनि अहिले बिस्तारै धराशयी हुने अवस्थामा पुगेको छ। र खास गरी म्यानुफ्याक्चरिङ सेक्टरका इन्डस्ट्रीहरू नेपालमा नगन्य बराबर रहेको छ। यसै गरी अर्थतन्त्रको अर्को महत्त्वपूर्ण पक्ष भनेको आयात निर्यात हो, व्यापार हो। व्यापारको क्षेत्रमा अत्यन्तै निराशाजनक अवस्था छ। हामीले निर्यात गर्ने वस्तुहरू तयार गर्न नसकेको कारणले गर्दाखेरि प्राय सबै मुलुकहरूसँग हामीहरूको व्यापार घाटा छ। खास गरी छिमेकी भारतसँगको व्यापार घाटा त कहाली लाग्दो अवस्थामै छ। त्यसै गरी चीनसँगको चाहिँ व्यापार घाटा पनि डरलाग्दो अवस्थामा छ। भने नेपालबाट हामीले विदेशमा निर्यात गर्ने वस्तुहरूको उत्पादन गर्न सकिराखेका छैनौँ। नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण पक्ष पर्यटन पनि हो। पर्यटनको क्षेत्रमा खास गरी यो भूकम्प, आर्थिक नाकाबन्दी र कोभिडपछि चरम शिथिलताको अवस्था आयो र त्यसबाट बिस्तारै माथि अगाडि बढ्न लागिरहेको अवस्था चाहिँ छ, अलिकति स्थायित्व आउन लागेको छ, तर त्यो पनि उत्साहप्रद ढङ्गबाट अगाडि बढ्न सकेको छैन। र मैले अघि सुरुमा चाहिँ नेपालको अर्थतन्त्र सङ्कटग्रस्त छ भन्ने कुराको चाहिँ जुन उल्लेख गरेँ, अब यसको निमित्त हामीले आर्थिक परिसूचक, विप्रेषण र विप्रेषणसँग सम्बन्धित आर्थिक परिसूचकहरू राम्रो देखिन्छन्, तर यो परिसूचक आफैमा एउटा सुदृढ अर्थतन्त्रको एक्जाम्पल होइन। हामीले कति अर्थतन्त्र कति सुदृढ छ भन्ने कुरा बुझ्नको निमित्त म्यान अन the street, गएर सोध्नुपर्छ चाहिँ।
यस्तो छ नि सर, अहिले विप्रेषणको कुरा गरिरहनु भएको छ हजुरले। त्यो विप्रेषणको हिसाबमा हेर्ने हो भने त हाम्रो देशमा उत्पादन नभइसकेपछि जति पनि सामान छ हामीले बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। जति रेमिटान्स आयो, आइसकेपछि फेरि खर्च भएर बाहिर जाने स्थिति छ, किनभने रेमिटान्सको ज्यादा पोर्सन चाहिँ कन्जम्सनमा छ र नेपालको जुन हायर सोसाइटी छ अथवा जो पढ्नको लागि बाहिर जान्छ उसले नेपालमा रेमिट्यान्समा ज्यादा कन्ट्रिब्युसन गरेको छैन, उतैतिर सेटल हुनेतिर लागेको छ भने जो लो प्रोफाइलको मान्छेहरू जो खाडी मुलुक जानुहुन्छ होइन, मिडल इस्टमा जानुहुन्छ काम गर्नको लागि, उहाँहरूले पठाएको पैसा स्रोतबाट भनौँ च्यानलबाट यहाँ विप्रेषण आइरहँदा देखिने भिजिबल च्यानलबाट विप्रेषण आइरहँदाखेरि त्यो विप्रेषण ज्यादा कन्जम्सनमा जान्छ। कन्जम्सनमा गइसकेपछि त्यसले लगानीको वातावरण पनि निर्माण गर्दैन भनिरहेछ। र दीर्घकालमा यहाँ अर्थशास्त्रीहरूसँग मैले यसरी नै चर्चा गर्दा दीर्घकालसम्म यो विप्रेषण बेस्ड इकोनोमी यानि कि रेमिटान्स बेस्ड इकोनोमी चलिरहेको भने यसले चाहिँ अर्कै दिशामा देशलाई लिएर जान्छ भनेर भनिरहेको अवस्था छ। भनेपछि सङ्कटग्रस्त बनाउनको लागि नियर फ्युचरमा विप्रेषणले पनि गर्छ भनिन्छ नि,
होइन, विप्रेषण एउटा अस्थायी बाटो हुन सक्छ। त्यसले केही समयको निमित्त अर्थतन्त्रलाई अलिकति स्थिर राख्नको निमित्त सघाउ निश्चय पनि पुर्याउँछ, किनभने तपाईँसँग विप्रेषणको माध्यमबाट विदेशी मुद्राहरू चाहिँ नि पर्याप्त आउँछ। विदेशी मुद्रा भयो भने हामीले चाहिँ नि निर्यात आयातको निमित्त हामीसँग पर्याप्त चाहिँ नि रकमहरू हुन्छ। अब यो सबै कुराहरू विप्रेषणमा छ चाहिँ नि, विप्रेषणका केही पक्षहरू छन्।
च्यानलमा आयो
तर के भनेदेखि दीर्घकालीन रूपमा एउटा सुदृढ अर्थतन्त्रको निमित्त विप्रेषणमा आधारित रहनु त्यो अत्यन्तै जोखिमपूर्ण हुन्छ। हेर्नुहोस्, वास्तवमा खाडी मुलुकमा कुनै एउटा सङ्कट पर्यो भने हाम्रो देशको विप्रेषण सत्य घटेर जान्छ र त्यसले कति नकारात्मक प्रभाव पर्छ त्यसको हामी अनुमान पनि गर्न सक्दैनौँ, किनभने इकोनोमीका अरू सस्टेनेबल सेक्टरहरूमा हाम्रो चाहिँ नि कुनै किसिमको आस लाग्दो काम भएकै छैन। जस्तो अघि पनि मैले भने पर्यटनमा अलिअलि सम्भावना बढेको छ, तर अहिले पनि हामीले कृषि क्षेत्र हेर्ने हो भने अब नेपालको अर्थतन्त्रको अहिले पनि मेरुदण्ड हो चाहिँ झन्डै
त्यसको जिडिपीमा जम्मा एप्रोक्स 20% मात्रै कन्ट्रिब्युसन छ, 24%।
होइन जिडिपीमा कति होइन जिडिपीमा तपाईँको 24, 25, 30% जति कन्ट्रिब्युसन भए तापनि अहिले चाहिँ नि नेपाली जनताको जीवन केमा धानिएको छ त? अहिले पनि अलमोस्ट 60% भन्दा बढी जनता कृषिमा आधारित छन्। यो आफैमा कन्ट्राडिक्सन छ। एकातिर 60% भन्दा बढी जनता कृषिमा आधारित रहने, जीवन निर्वाहको निमित्त कृषिमा जानुपर्ने, तर त्यसको चाहिँ नि कुल गार्हस्थ्य उत्पादन जिडिपीमा चाहिँ कन्ट्रिब्युसन 30% भन्दा बढी घट्नु त त्यो आफैमा कन्ट्राडिक्सन भयो। त्यसकारण मैले चाहिँ नि भन्न खोजेको चाहिँ के हो भनेदेखि यो तपाईँले प्रश्न गर्नुभयो कि विप्रेषणमा आधारित अर्थतन्त्र कति दिगो हुन्छ। तत्कालको निमित्त यसले केही चाहिँ नि स्थायित्वको निमित्त सघाउ पुर्याए तापनि अन्ततोगत्वा हामीले विप्रेषणको विकल्पमा औद्योगिकरण, कृषि विकास, पर्यटन विकास, व्यापार प्रवर्धनका माध्यमबाट र त्यसको साथसाथै अन्य तपाईँको चाहिँ सूचना प्रविधिमा आधारित सेवा उद्योगहरूको विस्तारबाट हामीले आफ्नो अर्थतन्त्रलाई बलियो बनाउने प्रयास गर्नुपर्छ। होइन भने यो कोल्याप्स गर्छ। हेर्नुहोस्, अहिले मैले अघि भन्दै थिएँ, म्यान अन the स्ट्रिटलाई गएर सोध्नुभयो भने हरेक व्यक्ति व्यक्ति परिवार चाहिँ नि
यस्तो हो नि सर, त्यसमा यसमा के छ सर भने विप्रेषण लङ टर्ममा बेनिफिसियल हुँदैन, कन्ट्रीको लागि राम्रो होइन भन्ने कुरा यहाँ निष्कर्षमा आइसकेपछि अहिले अघि तपाईँले 24% कसरी कन्ट्रिब्युसन गर्नुभयो, कन्ट्राडिक्सनको पार्ट पनि आयो त्यहाँ कृषि क्षेत्रको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन भएको कुरामा होइन, त्यसलाई जोड्दाखेरि अहिले युवा पलायन चाहिँ काली लाग्दो अवस्थामा छ नि त। युवा पलायन काली लाग्दो अवस्थामा छ यो देशमा चाहिँ मान्छेले अपर्च्युनिटी यानि अवसर नदेखेर हो या विभिन्न कारणले होइन, पोलिटिकल इन्स्टेबिलिटी एउटा प्रमुख कारण होला, विभिन्न कारणले चाहिँ युवा पलायन बाहिर भयो र खेतहरू त बाँझै छन्, खेतहरू बाँझै छन्, प्रोडक्टिभिटी छैन, भिन्डी पनि भारतबाट आयात गर्नुपर्ने अवस्थामा नेप्लिज इकोनोमी छ। त्यसमा बिचल्लिएका कथा अलग छन्, नेपाली बजारमा नेपाली कृषि क्षेत्रमा उत्पादन भएका वस्तुहरूलाई कसरी चाहिँ विस्थापित गरिन्छ भारतीय बजारबाट ल्याएका वस्तुहरूबाट, त्यो हामीले त्यो पाटो अर्कै डिस्कसनको विषय छ। तर पनि तपाईँको हेर्ने हो भने त्यो कृषि क्षेत्र हेर्ने, अहिले हेर्ने हो भने ल्यान्ड, कल्टिभेटेड ल्यान्डहरूमा अहिले झार उम्रेर त्यसै छ, पहाडी क्षेत्रमा मान्छे छैन, युवाहरू पलायन छन्।
होइन, वास्तवमा के भनेदेखि तपाईँले एकदम चाहिँ गम्भीर प्रश्न चाहिँ उठाउनु भएको छ र यो स्वाभाविक पनि हो। अहिले सिँगै गाउँको गाउँ रित्तिएको छ। अब यसका मुख्य कुराहरू कारण के छ भने हेर्नुहोस्, पहिलो कुरो त हाम्रो राजनैतिक नेतृत्वको गलत नीति। हामीले स्वदेशी रोजगार प्रवर्धनको निमित्त जे जस्तो किसिमको नीति, योजना र कार्यक्रमहरू लिएर आउनु पर्थ्यो एग्रेसिभली, त्यतातर्फ हाम्रो प्राथमिकता छैन। अहिले विगत केही वर्ष यता झन्डै चाहिँ 1.5 दशकदेखिको चाहिँ सरकारको नीतिलाई हेर्नुभयो भने हरेक सरकारको नीति वैदेशिक रोजगार प्रवर्धनमा छ। यहाँ वैदेशिक रोजगार प्रवर्धनको निमित्त निकायहरू एकपछि अर्को गर्दै थपिराखेका छौँ र विदेशमा गएर रोजगारी गर्नको निमित्त सिङ्गो स्टेटले नै प्रोत्साहन गरिराखेका छ। एकातिर
यो किन भइरहेछ?
त्यो अवस्था छ भने अर्कोतर्फ राज्य अर्थात् सरकार र राजनीतिक नेतृत्वप्रतिको भरोसा टुटेको कारणले गर्दाखेरि रोजगारीको निमित्त मात्र होइन, सधैँको निमित्त नेपाली नागरिकता र राहदानी परित्याग गरेर विदेश जानेहरूको पनि धेरै ठुलो सङ्ख्या भइसक्यो। हेर्नुहोस्, कारण के हो भनेदेखि राज्यप्रतिको भरोसा टुटेर गयो। यो देशमा चाहिँ बसेर बाँच्न समाधानको निमित्त त मैले अघि भनिहालेँ नि, स्टेटको भरोसा, राज्य राजनीतिक नेतृत्वप्रति भरोसा सिर्जना गर्नको निमित्त राजनीतिक नेतृत्वको चरित्र, नियत, व्यवहारमा आमूल परिवर्तनको आवश्यकता छ।
त्यसलाई कसरी समाधानको पाटो पनि सरले त्यहाँ खुलाइदिनु पर्यो।
पात्रको मात्र होइन, संरचनागत, नीतिगत, वैचारिक सुधारको पनि आवश्यकता छ। हेर्नुहोस्, र अर्कोतर्फ यो राज्यप्रतिको भरोसा बढाउँदै कुरा छ भने अर्कोतर्फ राज्यको भरोसा बढाउनको निमित्त देशभित्र एउटा स्वाभिमानीपूर्वक बाँच्न सकिने आर्थिक सम्भावनाहरूको तयारी गर्नुपर्दछ। त्यसतर्फ हाम्रो चाहिँ ध्यान गएकै छैन, केवल सत्ता केन्द्रित होइन।
केले रोक्यो यो चाहिँ खासमा?
यो सबै होइन, यसको चाहिँ मुख्य कारण त के छ भने हेर्नु, त्यसको एउटा मैले अघि भने संरचनागत त्रुटि पनि छ, नीतिगत त्रुटि पनि छ, वैचारिक त्रुटि। म वैचारिक त्रुटिबाट सुरु गर्छु। वैचारिक त्रुटि भनेको के हो भने 7 सालदेखि आजसम्मको अवस्थामा नेपालको राष्ट्रिय राजनीतिमा मूलत वामपन्थी विचारको वर्चस्व रह्यो। वामपन्थी विचार भन्नाले नेपाली काङ्ग्रेसदेखि विप्लव माओवादीसम्मका राजनीतिक शक्तिहरू। नेपाली काङ्ग्रेस पनि होइन, तपाईँको जो सोसलिस्ट त लेफ्ट आइडियोलोजी हो नि, सोसलिजम आफैमा वामपन्थी विचार हो।
नेपाली काङ्ग्रेसको पनि वामपन्थी विचार हो र
हेर्नुहोस्, अब तुलनात्मक रूपमा मैले अघि भने नेपाली काङ्ग्रेस र विप्लवको बिचमा चाहिँ वामपन्थी झुकाउ र चाहिँ सोचमा फरक छ, चाहिँ अलि उदार सफ्ट खालका चाहिँ सोसलिस्टहरू अथवा हुन्। तर यो वर्चस्व चाहिँ करिब 7 दशकसम्म नेपालको राष्ट्रिय राजनीतिमा रह्यो। केही समय पञ्चायतको लागि
त्यो फ्याबिनो, यसमा फ्याबिनो सोसियलिजम भनेर तपाईँको जवाहरलाल नेहरूले पनि लिएर आउनु भएको थियो।
सुरुको,
त्यसको चाहिँ अब नेपालमा चाहिँ अब भू राजनीतिक इम्प्याक्ट पर्ने भएकोले यहाँ नेपाली काङ्ग्रेसले पुँजीवादलाई अँगाल्ने एउटा चाहिँ पुँजीवादको भारी मैले बोकिरहेको छु भनेर चाहिँ राजनीतिक पार्टीले एउटा आइडियोलोजी बनाएर हिँडिरहँदा उसले त्यो सोसियलिजम पनि तपाईँको त्यो फ्याबिनो सोसियलिजमसँग इन्ट्याक्ट छ भन्ने भाषामा उनीहरूले एक्सप्लेन गर्छन् नि, त्यो हिसाबमा भनेको मैले।
हजुर हो, हजुर होइन, करिब करिब होइन, करिब अहिले पनि त्यही फेबियन सोसलिजम छ भन्ने कुरा त म भन्दिनँ हेर्नुहोस्, तर सुरुको कालखण्डमा भारतमा पनि भारत स्वतन्त्र हुनुभन्दा अघि सम्पूर्ण भारतका राजनीतिक शक्तिहरू नेतृत्वको एउटै मात्र चाहिँ चाहना, लक्ष्य स्वतन्त्रता प्राप्ति थियो। स्वतन्त्रता प्राप्तिपछि कुन वैचारिक धरातलमा उभिएर राष्ट्रको विकास गर्ने भन्ने सोच त्यो बेलाको भारतीय नेतृत्वमा थिएन। त्यो बेलामा पश्चिमा युरोपमा चलन चल्तीमा रहेको सोसलिजम अथवा अझ बढी चर्को रूपमा भन्ने फेबियन सोसलिजमबाट नेहरू प्रभावित थिए र उनले त्यो आधारमा चाहिँ भारतलाई अघिल्तिर बढाउने प्रयास गरे। अहिले आएर करिब 2 दशक यता, 2-2.5 दशक यता त्यो विचारलाई परित्याग गरेर भारत आर्थिक विकासको नयाँ बाटोमा हिँडिराखेको छ, पुँजीवादी उदारवादी मान्यताका साथ।
यस
नेपालमा म आउँछु, नेपालमा चाहिँ म जोडिहालौँ। नेपालमा 7 सालभन्दा अगाडिसम्म नेपालका सबै नेता र राजनीतिक शक्तिहरूको एउटै मात्र चाहना के थियो? प्रजातन्त्र।
प्रजातन्त्र,
प्रजातन्त्र आइसकेपछि कुन विचारबाट देशलाई अगाडि बढाउने, कुन राजनीतिक प्रणाली अवलम्बन गर्ने भन्ने बारेमा त्यो बेलाको राजनीतिक नेतृत्व वा शक्तिको कुनै किसिमको सोचाइ थिएन। फलस्वरूप हाम्रा अधिकांश नेताहरू त, प्रजातन्त्रवादी नेताहरू त भारतमै दीक्षित प्रशिक्षित भएका थिए। भारतमा चाहिँ नेहरूले जुन विचार अवलम्बन गरे अथवा त्यो बेलाको चलन चल्तीमा जुन किसिमको विचार थियो त्यही विचारलाई उनीहरूले नेपालमा कपी गरेर लिएर आए। भारतले युरोपबाट कपी गर्यो, भारतको कार्बन कपी हामीले लिएर हिँड्यौँ। र
नेपाली काङ्ग्रेस त्यही भएर वामपन्थी हो हजुर।
नेपाली काङ्ग्रेस तपाईँको के भनेदेखि आफूले जुन किसिमबाट उहाँहरू प्रजातान्त्रिक समाजवादको कुरा गर्नुहुन्छ, यद्यपि नेपाली काङ्ग्रेस अहिले प्रजातान्त्रिक समाजवादी विचारधारामा त अडेको छैन, तर उहाँहरूको चाहिँ अब स्थापित घोषित नीति त्यही नै हो। र डेमोक्रेटिक सोसलिजम भनेको आफैमा एउटा लेफ्टिस्ट आइडियोलोजी हो, सफ्ट लेफ्टिस्ट आइडियोलोजी।
सफ्ट
अब यतापट्टि तपाईँको के भनेदेखि त्यो पञ्चायतका केही चाहिँ 30 वर्षको कार्यकाललाई अलग गर्ने हो भने यद्यपि पञ्चायत पनि धेरै हदसम्म यही समाजवादी वामपन्थी विचारबाट प्रभावित थियो। हेर्नुहोस्, वैचारिक रूपमा, आर्थिक रूपमा त्यसका आर्थिक नीतिहरू हेर्नुभयो भने स्टेट कन्ट्रोल चाहिँ इकोनोमी, त्यसको साथसाथै तपाईँको के भनेदेखि अलिकति वेलफेयर किसिमको चाहिँ पोलिसीहरू थियो भनेदेखि र यता निरन्तर रूपमा त्यही आयो। अब यो संसारभरिबाट खास गरी लेफ्ट अथवा वामपन्थी विचारधारा असफल भयो, सोभियत सङ्घको पतन नै भयो। चीनमा पनि खास गरी आर्थिक रूपमा चाहिँ नि वामपन्थी विचार, माओवादी विचार असफल भएर उनीहरूले एउटा कन्ट्रोल्ड लिबरल इकोनोमीतर्फ उनीहरू जान थाले। नेपालमा तपाईँको के भन्दैन, हामीले एउटा स्पष्ट दृष्टिकोण लिन सकेनौँ र खास गरी नेपालका राजनीतिक नेतृत्वहरू, सबै राजनीतिक दलका नेतृत्वहरू अहिलेसम्म आजको दिनसम्म आर्थिक रूपमा दिशाहीन अवस्थामा छन्। दलाल पुँजीवादी व्यवस्था जसको विगतमा तीव्र आलोचना हुन्थ्यो त्यो र तपाईँको चाहिँ के भन्दैन वामपन्थी विचारको बीचको, हजुर, त्यसको चाहिँ तपाईँको के भन्दैन अहिले त हामी दिशाहीन अवस्थामा छौँ।
एक्सट्रिम क्यापिटलिस्ट सिचुएसन भयो त।
कुन विचारधाराबाट अगाडि बढिराखेका छौँ, कुन दार्शनिक धारातलमा हाम्रा चाहिँ आर्थिक नीतिहरू निर्माण हुन्छन्, यसको कुनै टुङ्गा छैन। मूलत अहिलेको राजनीतिक नेतृत्व दलाल पुँजीवादी मान्यताबाट प्रभावित रहेको छ र तपाईँको के भनेदेखि चाहिँ नि अहिले अस्तव्यस्त अवस्थामा रहेको। त्यस तपाईँले भने यसको कारण के हो? त्यस कारणले गर्दाखेरि अलिकति नीतिगत परिवर्तनको आवश्यकता छ।
सल्युसन
वैचारिक दृष्टिकोण उसमा चाहिँ नीतिगत के अरे सोचाइको सुधारको आवश्यकता छ भने संरचनागत सुधारको पनि आवश्यकता छ। हेर्नुहोस्, अहिले जुन किसिमको खास गरी 62-63 पछि हामीले जुन किसिमको राजनीतिक वैचारिक अवधारणा वा मार्गचित्र बोकेर अगाडि बढिराखेका छौँ, त्यसमा त्रुटिहरू छन्, त्यो कन्ट्राडिक्सनहरू छन् र जस्तो अब संविधानमै कन्ट्राडिक्सन छ तपाईँको के।
स्ट्रक्चरल रिफर्म। यसमा मैले हजुरलाई अलिकति यसमै जोडिहालेँ, फेरि म लिएर आएँ होइन, अलिकति हामी भूराजनीतिक अवस्थामा पनि गइयो थोरै होइन। यसमा मैले थोरै के जोड्न चाहेँ भने हजुर यो देशको नेतृत्व तहमा पनि पुगेर काम गरिसक्नुभयो, गृहमन्त्री बन्नुभएको थियो 2062-63 को जनआन्दोलनमा पनि तपाईँको चाहिँ नि भूमिका थियो भनौँ, जनआन्दोलन गर्ने एउटा पार्टी थियो प्रतिपक्ष जस्तो, तपाईँ सरकारमा हुनुहुन्थ्यो। त्यस पछाडि परराष्ट्र मन्त्री र उप प्रधानमन्त्रीको जिम्मेवारी पनि हजुरको थियो केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि होइन, अहिलेको आदरणीय सम्माननीय प्रधानमन्त्री हुँदाखेरि। भनेपछि हजुर पटक पटक नेतृत्वमा गइरहनु भएको छ। अनि फेरि नेपालमा अहिले यो विप्रेषण होइन कि रेमिटान्स बेस्ड इकोनोमी हुनु हुँदैन भनिरहँदाखेरि नेपालको जुन अहिले चाहिँ श्रम मन्त्रालय अनि श्रम मन्त्री जो हुनुहुन्छ उहाँहरूले त उत्कृष्ट गन्तव्य खोजी खोजी सम्झौता गर्न खोज्नु यो के विडम्बना होइन?
होइन, विडम्बनापूर्ण हो।
यो तपाईँहरूले यो किन गर्न नसक्नु भएको?
होइन, अब तपाईँ दुईवटा चाहिँ प्रश्न सँगसँगै राख्नुभयो। पहिलो त अब व्यक्तिगत रूपमा मैले के गरेँ भन्ने कुरा छ। अब लामो म राजनीतिक, हजुर
होइन, त्यो स्पेसिफिक रूपमा म त्यता गइनँ। मैले चाहिँ भन्न खोजेको पोलिसीमा हजुरहरू त्यो नेतृत्व तहमा भएको बेला त्यो कामलाई होइन हामीले प्रोडक्टिभिटी बढाउने, इन्भेस्टमेन्टको कुरा लिएर आउने।
हजुर,
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि इन्भेस्टमेन्ट बोर्ड, सहकारी बोर्ड ल्याएर त्यो इन्भेस्टमेन्ट बोर्डले अहिले के गरिरहेछ, जग हसाइको कामभन्दा परतिर केही गरे जस्तो मैले देखिरहेको छैन। त्यसको खास त्यसको प्रोडक्टिभिटी देखिएको छैन मार्केटमा होइन। अहिले नियम पुरा गर्ने जस्तो इन्भेस्टमेन्ट समिटहरू भएको हामीले चाहिँ प्रत्यक्ष रूपमा देखिरहेको अवस्था छ होइन। हामीले चाहिँ त्यो बिपा सम्झौता गरेर आउनुभयो, त्यसलाई पनि इम्प्लिमेन्टेसनमा अगाडि बढाउन सकिएन। Bilateral investment promotion and protection agreement जुन थियो होइन, अरू कन्ट्रीले गरिरहेको हुन्छ होइन। फरेन डाइरेक्ट इन्भेस्टमेन्टको रेसियो पनि एकदमै कम भएको हिसाबले मैले हजुरलाई भने। अनि हजुर एउटा पोलिसी तहमा, त्यो नीति निर्माण तहमा, डिसिजन गर्ने ठाउँमा, क्याबिनेटमा भइरहँदाखेरि हजुरको तर्फबाट कस्ता किसिमका पहल भए, किन त्यो रोकिएन भन्न खोजे हो मैले चाहिँ।
होइन, पहिलो कुरो त के भनेदेखि चाहिँ नि म पटक पटक सरकारमा गएको भए तापनि 9 महिनाभन्दा बढी सरकारमा रहेको त जम्मा एक पटक मात्र छ। हेर्नुहोस्, अत्यन्तै छोटो छोटो समय भयो। त्यस कारणले गर्दाखेरि आफ्ना विचार नीतिहरूलाई सशक्त ढङ्गबाट मैले लागू गर्ने अवसर कमै पाएँ छैन। एक दोस्रो कुरो तपाईँको के भन्छ, होइन भएको यथार्थ त्यही हो, यथार्थ त्यही हो तपाईँको के भन्छ।
एक्सक्युज भयो त।
तर जहाँ म जति दिन रहेको छु, मैले तपाईँको एउटा हेर्नुहोस्, अब यो चाहिँ बडो मैले दम्म गर्यो भन्ने आरोप नलागोस्, म छोटो छोटो अवधि सरकारमा रहँदाखेरि पनि चिरस्मरणीय कामहरू गरेर छोडेको छु म रहेको मन्त्रालयमा। अब कुन कुन मन्त्रालयमा बसेर के के गरिस् भनेर भन्ने हो भनेदेखि त मैले झन्डै चाहिँ तपाईँको चाहिँ 9-10 वटा मन्त्रालयको चाहिँ जिम्मेवार चाहिँ
त्यसमा आज फेरि यस्तो होला, लामो होला। त्यसमा अब मैले भनेको चाहिँ यसैमा हजुरले गर्नुभएको एक दुईवटा होइन सस्टेनेबल डेभलपमेन्टको काम एक दुईवटा हजुरले यहाँ भनिदिनु आज जनतालाई, सारा जनतालाई।
होइन, म भनौँ चाहिँ तपाईँको के हेर्नुहोस्, होइन पहिलो यसमा के भनेदेखि चाहिँ नि म खास गरी आर्थिक क्षेत्रसँग सम्बन्धित मन्त्रालयमा रहेको छैन अहिलेसम्म। आर्थिकसँग सम्बन्धित चाहे तपाईँ उद्योग वाणिज्य भन्नुहोस् या अर्थ मन्त्रालय भन्नुहोस्, छैन।
अरूबाट पनि इम्पोज त गर्न सकिन्छ।
अब जहाँसम्म मैले बसेर जस्तो एउटा चाहिँ अलिकति अब कृषिसँग सम्बन्धित म जम्मा तपाईँको चाहिँ 3 महिना कृषि मन्त्री भएँ चाहिँ 3 महिना सूर्यबाजीको चाहिँ पालामा। त्यही बेलामा 3 महिनामा एउटा ऐतिहासिक काम गरेका छौँ हामीले। त्यो के हो भनेदेखि नेपालमा कृषिको निमित्त अनिवार्य आवश्यक पर्ने मल खाद त्यो बेलासम्म केवल कृषि सामग्री संस्थानले मात्र वितरण गर्थ्यो। सम्पूर्ण ठेक्कापट्टा कृषि सामग्री संस्थानले गर्थ्यो र कृषि सामग्री संस्थान भ्रष्टाचारको अखडा थियो।
कृषि सामग्री कम्पनी लिमिटेड भयो अहिले त्यो।
अब अहिले लिमिटेड भएको होला, त्यो बेला कृषि सामग्री संस्थान थियो छैन। सचिव हुनुहुन्थ्यो सूर्यनाथ उपाध्याय, उहाँ पनि बडो इमान्दार, केही गरौँ भन्ने भावनाको। हामी दुईले सल्लाह गरेर कृषि सामग्री संस्थानको त्यो मलखाद आयात गर्ने एकाधिकारलाई हामीले अन्त गर्यौँ र निजी क्षेत्रले पनि प्रतिस्पर्धाको आधारमा मलखाद ल्याउन सक्ने व्यवस्था पहिलो पटक नेपालको इतिहासमा त्यही बेलामा जति बेला म 3 महिना मात्र चाहिँ सरकारमा थिएँ भएछ।
त्यो एउटा निर्णय हजुरले गर्नुभयो।
अब यसबाहेक तपाईँको जस्तो भन्दा परराष्ट्र मन्त्रालयमा हुँदाखेरि हामीले चाहिँ आर्थिक दृष्टिकोणबाट एउटा इकोनोमिक डिप्लोमेसीलाई अगाडि बढाउने क्रममा परराष्ट्र मन्त्रालयभित्र संरचनागत सुधार र हाम्रा जुन मिसनहरू छन् ती सबैलाई एउटा इकोनोमिक सेक्टरतर्फको ओरिएन्टेसन दिने कामहरू हामीले गऱ्यौँ। मैले त्यही बेलामा चाहिँ नि सूर्यबाजीकै पालामा हो परराष्ट्र मन्त्री हुँदाखेरि तपाईँको आर्थिक विषयलाई प्राथमिकता दिँदै वासिङटन, जापान, भारतमा हामीले इकोनोमिक काउन्सिलरहरू राखेर काम अगाडि बढाउने सुरु गरेका थियौँ। अब ती सबै पछि अलपत्र पर्दै गए हेर्नुहोस्। र यसबाहेक तपाईँको अब चाहे त्यो सञ्चार क्षेत्रमा हुँदाखेरि सञ्चार मन्त्री म 2 पटक भएँ। अहिले जुन चाहिँ नि नेपाल टेलिकम भन्ने चाहिँ एउटा कम्पनी खडा भएको छ, त्योभन्दा अगाडि नेपाल दूरसञ्चार संस्थान थियो। त्यसलाई के अरे यो कम्पनीमा चाहिँ खडा गर्ने काम म मन्त्री भएको बेलामा निर्णय भएको कुरा हो। मतलब यस्ता थुप्रै कुराहरू छन् जसको बारेमा मलाई लाग्छ चाहिँ अहिले चर्चा गरेर चाहिँ त्यति खास समय चाहिँ हामी नगरौँ। अब यो नेपाल टेलिकम त चाहिँ नाफामा छ, तर अब त्यसका कमी कमजोरीहरू छन्, त्यो चाहिँ नाफामा छ।
जुन अहिले नाफामै छ नेपाल टेलिकम एउटा संस्थानहरूमध्ये।
हेर्नुहोस्, यसरी खास गरी के भनेदेखि आर्थिक क्षेत्रको विकासको निमित्त म सम्बन्धित रहेको बेलामा मन्त्रालयहरूबाट केही महत्त्वपूर्ण कामहरू भएको छ। अहिले त्यसको चर्चा गर्नु मलाई लाग्छ खासै युक्तिसङ्गत छैन। अहिलेको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, मैले अघि पनि सुरुमा चाहिँ भनिसकेको छु कि अहिलेको राजनैतिक नेतृत्व, खास गरी विगत 1.5-2 वर्ष यताको राजनैतिक नेतृत्वको प्राथमिकता बाह्य रोजगारीतर्फ केन्द्रित रहेको छ। जसरी हुन्छ अनेक बहानामा नेपाली युवाहरूलाई विदेश पठाउने त भएको छ। यो नीतिलाई हामीले परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्नलाई जानलाई रोक लगाएर मात्र हुँदैन, कानुन बनाएर चाहिँ पासपोर्ट नदिएर त हुँदैन। तपाईँले एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ म त यो पनि भनिहालौँ, म परराष्ट्र मन्त्री भएकै बेलामा हो, 75 जिल्लाबाट, त्यो बेला 75 जिल्ला थियो, 75 जिल्लाबाट पासपोर्ट लिन सकिने व्यवस्था ऐतिहासिक काम म नै मै भएको बेला, जसले गर्दाखेरि तपाईँको के भनेदेखि हुन्छ नि काठमाडौँमा आएर महिनौसम्म बसेर धेरै खर्च गरेर पासपोर्ट पाइने व्यवस्था थियो भने 75 जिल्लाबाट हामीले पासपोर्ट पाउन सक्ने व्यवस्था गऱ्यौँ, जो अहिले अवरुद्ध भयो विभिन्न प्राविधिक कारणले गर्दा।
यो हजुरको पार्टबाट भएको होइन?
जे जस्तो भए तापनि तपाईँको के भन्दैन, अहिले सरकारले, अब मैले अघि पनि भने फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि यो विप्रेषणमा आधारित अर्थतन्त्र स्थिर दिगो हुन सक्दैन। केही समयको निमित्त यसले तपाईँलाई ब्रिदिङ स्पेस दिन्छ। यो अवधिको तपाईँको चाहिने सदुपयोग गरेर हामीले औद्योगिकरण, व्यापार प्रवर्धन, पर्यटन, पूर्वाधारको विकास लगायतका क्षेत्रमा हाम्रो ध्यान र प्राथमिकता जानुपर्दछ।
ब्रिदिङ स्पेसको लागि भयो।
त्यसको निमित्त अब विगतमा जे जस्ता किसिमका त्रुटि कमी कमजोरी भए तापनि, जसबाट भए तापनि हामीले त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो क्रममा महत्त्वपूर्ण पक्ष भनेको सुशासन, भ्रष्टाचार नियन्त्रण।
आज हामीले यो अर्थ राजनीतिक विषयमा छलफल गरिरहँदा तपाईँलाई एउटा आरोप पनि लाग्ने गरेको छ। यो जनताको प्रश्न आज तपाईँलाई राख्न खोजेको मैले। जनताले कमल थापा आउँदै हुनुहुन्छ भनेपछि जनताले एउटा क्वेसन राखेका छन्, तपाईँ अध्यक्षको चुनाव राजेन्द्र लिङ्गदेनसँग लडिरहँदा जब तपाईँले अध्यक्षमा चुनाव हार्नुभयो, हारिसकेपछि यो राजाले चाहिँ त्यहाँ जालजेल गर्नुभयो अथवा राजाले चाहिँ त्यहाँ सघाउनु भएन, यो ममाथिको षड्यन्त्र भयो होइन, अब गणतान्त्रिक व्यवस्थै ठिक रहेछ भनेर तपाईँले गणतान्त्रिक व्यवस्थालाई ठिक मान्नुभएको थियो अरे। फेरि त्यस पश्चात फेरि अहिले राजतन्त्र र हिन्दू धर्मको एजेन्डा बोकेर हिँड्नु भएको छ। के राजतन्त्र भइरहेको राजतन्त्रात्मक व्यवस्थामै आर्थिक समृद्धि हुने हो? यो जनताको प्रश्न यो।
हजुर हजुर, पहिलो कुरो त म तपाईँलाई चाहिँ के प्रश्न पारौँ भने, म चाहिँ नि पार्टीको महाधिवेशनमा पराजित भएपछि राजाको विरुद्धमा लागेको होइन, एक। दोस्रो कुरो, मैले पार्टीभित्र केही सुधारका कुराहरू राख्दाखेरि त्यसलाई व्यवस्था गरेपछि म नितान्त एक्लै पार्टीबाट अलग भएको हुँ। तेस्रो, म पार्टीबाट अलग भएपछि मैले त्यसपछि खडा गरेको वा पुनर्जागृत गरेको राप्रपा नेपालले एक वर्ष राज संस्थाको एजेन्डालाई पार्टीको प्रमुख एजेन्डाको रूपमा लिएर नजाने, अर्थात् राज संस्था पुनर्स्थापना हाम्रो पार्टीको कार्यनीतिक एजेन्डा हाललाई हुने छैन, हाललाई हुने छैन भनेर हामीले एक वर्षको निमित्त स्थगित गरेका हौँ। त्यो बेलामा पनि यद्यपि
त्यसमा यसैमा जोडेँ मैले, त्यसैमा जनताको आशंका पनि भयो कि अब राजा कहिले फर्किनुहुन्न, यानि कि त्यो व्यवस्था फेरि आउनेवाला छैन, त्यही भएर कमल थापाले फेरि मौसमको व्यापार गर्न थाल्नुभयो होइन, अवसरको व्यापार गर्न थाल्नुभयो भन्ने आरोप थियो नि, त्यो आरोपलाई पनि हजुरले यहाँ आज चिर्नुपर्छ।
अब यसको लागि मलाई अलिकति समय दिनुहोस्। पहिला त अब यस्ता व्यापारीहरूको चाहिँ नि आकलन नै गलत छ। हेर्नुहोस्, जसले मलाई चाहिँ नि मौसमको व्यापारीको गरेका छन् उनीहरूको आकलन नै र उनीहरूको विश्लेषण नै त्रुटिपूर्ण छ। किनभने नेपालको राष्ट्रिय राजनीतिमा, रमेशजी तपाईँ त राजनीतिलाई नजिकबाट हेरिराख्नु भएको छ, सिङ्गो मुलुक गणतन्त्रमय भएको बेलामा माओवादी मात्र होइन, विगतमा राज संस्थासँग सहकार्य गरेको काङ्ग्रेस र एमाले पनि राज संस्थालाई छोडेको बेलामा, काङ्ग्रेस एमाले मात्र होइन, पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राज संस्थाको एजेन्डा छोडेको बेलामा, स्वयं राजा परमाधिपति भएको नेपाली सेनाले पनि राज संस्थालाई छोडेको बेलामा नेपालमा राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भनेर आवाज उठाउने को थियो?
देखिएको व्यक्ति तपाईँ नै हुनुहुन्थ्यो।
कमल थापा, राप्रपा नेपाल थियो। हामीले कुनै तपाईँको मौसमको व्यापार गर्न होइन, कुनै
त्यो बेलामा राजतन्त्र जाँदैन भन्ने विश्वास थियो होला नि त तपाईँसँग?
गएपछिको कुरा गरिराखेको छु म।
ए गएपछिको।
राज संस्था रहन्जेल त सबै राज संस्थाकै पक्षमा थिए। राज संस्था जब पाखा लगाइएपछि एकपछि अर्को गर्दै सबैले छोडेको बेलामा कुनै स्वार्थको आधारमा होइन, सांसद हुने, मन्त्री, प्रधानमन्त्री हुने कुरा त परै जाओस्, वडा अध्यक्ष पनि जित्न सकिन्न भोलिको दिनमा भन्ने त्यो एउटा कहाली लाग्दो अवस्थामा नेपालले गणतन्त्र धान्न सक्दैन। नेपालमा राज संस्था सहितको प्रजातन्त्र नै आवश्यक पर्छ। यो नेपालको भू राजनैतिक बाध्यता हो।
त्यसो भए यसैमा तपाईँले के जोड्नुहोस् भने नेपालमा गणतन्त्र फलिफाप भएन आर्थिक दृष्टिकोणबाट।
त्यो आधारमा सुन्नुहोस्, मैले एकछिन
अहिले यो अवस्थामा आएको छ नि, यो गणतन्त्र चाहिँ फलिफाप नभएकै हो भन्ने आधारमा हजुरले भन्न सक्नुहुन्छ कि?
होइन, अब हेर्नुहोस्, अब यसलाई चाहिँ के कसरी हामीले चाहिँ विश्लेषण गर्नुपर्छ भने कुनै पनि, अनि म आर्थिक दृष्टिकोणले भन्छु, कुनै पनि राजनीतिक व्यवस्था आफैमा खराब वा असल भन्ने हुँदैन।
आर्थिक दृष्टिकोणमा भने मैले।
संसारमा कैयौँ मुलुकहरू छन् गणतन्त्र भएर पनि सफल भएका छन्, आर्थिक विकास गरेका छन्। संसारमा सबैभन्दा बढी 20वटा धनी देशहरूमध्ये 13वटामा राज संस्था सहितको प्रजातन्त्र छ। संसारमा सबैभन्दा सफल 20वटा देशहरूमध्ये 12वटामा राज संस्था सहितको प्रजातन्त्र छ। त्यसकारणले गणतन्त्र राज संस्था परिस्थिति र देश सापेक्ष हुन्छ। मेरो मान्यता यहाँ आर्थिक विकासको दृष्टिकोणबाट मात्र होइन, आर्थिक विकासभन्दा अगाडि राष्ट्रको अस्तित्वको प्रश्न छ।
राष्ट्रियता, नेसनालिटी फर्स्ट।
एकातिर नेपालको भू राजनीतिक अवस्था हेर्नुहोस्, एकातिर विशाल चीन, अर्कोतर्फ विशाल भारत, दुई विश्वका महाशक्तिको रूपमा देखा परिराखेका छन्, फरक विचार र मार्गचित्र लिएर अगाडि बढिरहेका छन्। स्वाभाविक रूपले उनीहरूको चिन्ता र चासो नेपालमा हुन्छ। त्यो अवस्थामा भोलि कथम कदाचित नेपालको अस्तित्व सङ्कटमा पर्यो भने सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध गराउने एउटा क्लियरियन कल दिने इन्स्टिट्युसन के? राज संस्था त्यो इन्स्टिट्युसन हुन सक्छ भन्ने मान्यताको आधारमा मैले अरू कुनै स्वार्थले होइन, हो मलाई अलिकति चित्त दुखेको बेलामा मैले राज संस्थाका बारेमा अलिकति नकारात्मक कुरा गरेँ, त्यसको पनि म आलोचना गर्न चाहन्छु। वास्तवमा मैले त्यो गर्नु हुन्थेन भन्ने महसुस अहिले मलाई भएको छ। राज संस्थाप्रतिको जुन मेरो अविचलित आस्था हो, त्यो पृष्ठभूमिमा मैले राज संस्थाका विरुद्धमा जे जस्ता किसिमका चाहिँ नकारात्मक टीका टिप्पणीहरू गरेँ, त्यो गलत गरेँ भन्ने मलाई लागेको छ। त्यसप्रति म आत्मालोचनाका साथ अझ बढी शक्तिका साथ विगतका त्रुटि र कमी कमजोरीहरूलाई पनि क्षतिपूर्ति गर्ने गरी म अगाडि बढ्न चाहन्छु। हेर्नुहोस्, र अब राजनीतिक स्थिरता र अस्तित्वको साथसाथै आर्थिक क्षेत्रमा पनि राज संस्थाको अभिभावकत्व भयो भने नेपाललाई फाइदै हुन्छ भन्ने अहिले जुन किसिमको स्वच्छन्दता छ हेर्नुहोस्।
यसमा अब फेरि कुन व्यवस्था ठिक भनेर हामी यहाँ बहस गर्दैनौँ, त्यसलाई मैले थोरै अलि आर्थिक दृष्टिकोणबाट हेर्न मात्रै खोजेँ। अहिले हजुर राप्रपा नेपालको अध्यक्ष, राप्रपा नेपालको आर्थिक नीति के?
हजुर हजुर, म अब होइन, म 1 2 3 गरेर भन्छु।
1 2 3 गरेर तपाईँले जनतालाई बताइदिनुहोस् न आज।
राप्रपा नेपाल मन, वचन र कर्मले खुला बजारमुखी अर्थतन्त्रमा विश्वास गर्दछ।
Free economy.
नेपालको राजनीतिक दलहरूमध्ये राप्रपा नेपाल नै पहिलो पार्टी हो जसले आफ्नो विधानमा नै खुला बजारमुखी अर्थनीति पार्टीको आर्थिक नीति हुनेछ भनेर विधानमै लेखेको छ। पछि यही कुरा म राप्रपाको एकीकृत राप्रपाको अध्यक्ष भएपछि राप्रपाको विधानमा पनि यो कुरा उल्लेख भएको छ। हामी खुला बजारमुखी अर्थतन्त्रको पक्षपाती हौँ, तर यसको साथसाथै नेपालको जुन किसिमको द्वयात्मक अर्थतन्त्र छ, एकातिर आधुनिक सङ्गठित अर्थतन्त्र छ, बजारीय अर्थतन्त्र, अर्कोतर्फ असङ्गठित कमजोर ग्रामीण अर्थतन्त्र छ। यो द्वयात्मक अर्थतन्त्रको बीचमा समन्वय कायम गर्दै मुलुकको आर्थिक विकास र समृद्धिको लागि, औद्योगिकरणको निमित्त, रोजगारी सिर्जनाको निमित्त उदार बजारमुखी अर्थतन्त्र र निजी क्षेत्रलाई अग्रणी भूमिकामा राख्ने, ड्राइभिङ सिटमा निजी क्षेत्र र सहजीकरण फेसिलिटेसन सरकारले गर्ने। यो आधुनिक सङ्गठित, एकैछिन सकिँदा अलिकति यसमा चाहिँ म भनौँ, यो सङ्गठित र आधुनिक अर्थतन्त्रबाट प्राप्त भएको जुन लाभ हो त्यो ग्रामीण अर्थतन्त्रको विकासको निमित्त प्रयोग गर्ने, निजी क्षेत्रबाट प्राप्त भएका उपलब्धिहरूलाई विपन्न आर्थिक रूपमा पछाडि परेको क्षेत्रमा लगानी गर्ने।
समग्रमा फ्री इकोनोमी भयो।
चौथो, स्वदेशी नेपाल पहिलो भन्ने मान्यतालाई, नेपाल फर्स्ट भन्ने मान्यतालाई कायम गर्ने। पाँचौं, अन्तत मुख्य रूपले कृषि उत्पादनमा आत्मनिर्भर हुने। कुनै बेलामा धान चामल निर्यात गर्ने देश अहिले अघि पनि तपाईँले भन्नुहुन्छ भिन्डी समेत हामी हरेक तरकारी, फलफुल, खाद्यान्न, दुध, मासु, अन्डा विदेशबाट आयात गर्ने चाहिँ अवस्थामा रहेका छौँ, जबकि यो सबै कुराहरू यहीँ उत्पादन हुन सक्छ। हाम्रो पार्टीको प्रष्ट नीति छ, कुनै दिन राप्रपा नेपालले यो देशको नेतृत्व गर्ने मौका पायो भने 5 वर्षभित्रमा हामी खाद्यान्नमा, यो तरकारीमा, फलफुलमा, अन्डामा, मासुमा देशलाई आत्मनिर्भर बनाउँछौँ भन्ने नीति हामीले लिएका छौँ। र अर्को म त अन्तिममा
स्पष्ट खाका त्यसको तयार छ।
छ, हामीले तपाईँको के भनेदेखि एउटा राम्रो अध्ययन अनुसन्धान गरेर कृषि विकासको वैकल्पिक मोडेल तयार गरेका छौँ।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन। मैले यसैसँग तपाईँको उदारीकरणको कुरा आइसकेपछि हामी विभिन्न राणाकालीन अवस्थादेखि हेर्ने हो भने नेपालको अर्थतन्त्रको अवस्था पञ्चायतकालमा हेर्ने हो भने अझै आर्थिक उदारीकरण सुरु भएको त पञ्चायतकालदेखि 1984मा हेर्ने हो भने हाम्रो इकोनोमिक ग्रोथ रेट 9.68% थियो होइन। 9.68% इकोनोमिक ग्रोथ रेट थियो भने आजको दिनमा 2024मा हेर्दा 3.13%, प्रोजेक्सनमा हाम्रो 4.989 भन्ने पर्सेन्टेज छ होइन। त्यो 1984मा नेपालको इकोनोमिक ग्रोथ रेट इन्डियाको भन्दा हाई थियो भने हामी आर्थिक उदारीकरणमा अझै त्यसलाई इन्स्टिट्युसनलाइजेसन गर्ने काम 2046 सालको मल्टिपार्टी सिस्टम आइसकेपछि भयो। हामी कहाँनिर चुक्यौँ?
हामीले मूलत अनप्रोडक्टिभ सेक्टरमा, अनुत्पादक क्षेत्रमा राष्ट्रको अमूल्य सम्पत्ति लगानी गऱ्यौँ। मूल कारण त्यही हेर्नुहोस्, अनुत्पादक क्षेत्र। म जस्तो तपाईँलाई भनौँ, हामीले औद्योगिकरणमा, कृषिको विकासमा, सिँचाइको विस्तारमा, कृषिको आधुनिकीकरणमा, पर्यटनमा लगानी गर्नुको सट्टा अहिले काठमाडौँलाई हेर्नुहोस् न, काठमाडौँ एउटा ज्वलन्त एक्जाम्पल हो। आजभन्दा 20 वर्ष अगाडि यहाँ कुनै एउटा तपाईँको हाई राइज बिल्डिङहरू थिएन। आज गल्ली गल्लीमा 10औं तला 20औं तल्लाका बिजनेस कम्प्लेक्सहरू, सपिङ मलहरू निर्माण भएका छन्। तर सबैमा लेखिएको छ भाडामा खाली छ। मतलब त भाडामा लागिराखेको छैन, इकोनोमिक एक्टिभिटी छैन।
भाडा खाली छ।
हामी तपाईँको अनावश्यक रूपमा चाहिँ नि यस्ता चाहिँ नि अनसस्टेनेबल सेक्टरमा चाहिँ बढी लगानी गर्नलाई प्रोत्साहित गरिरहेको छौँ भने अर्कोतर्फ सरकारले पनि अनप्रोडक्टिभ सेक्टरमा राष्ट्रको अमूल्य सम्पत्ति ठुला ठुला चाहिँ अनावश्यक भ्यू टावरहरू निर्माण गर्ने, गेटहरू बनाउने, यो हरेक पालिकाले कुनै न कुनै ठाउँमा चाहिँ नि गेट बनाउनै पर्ने, कुनै न कुनै ठाउँमा चाहिँ नि भ्यू टावर बनाउनै पर्ने जुन किसिमको एउटा अनुत्पादक क्षेत्रमा लगानी भयो, त्यसले गर्दाखेरि इकोनोमिक ग्रोथ भएन। इकोनोमिक ग्रोथ हुनको निमित्त त हामीले त्यो ग्रोथ फ्याक्टरहरूलाई चाहिँ नि स्टिमुलेट गर्नु पर्यो नि, त्यतापट्टि चाहिँ नि राष्ट्रको ध्यान गएन। सस्तो लोकप्रियताको निमित्त हामीले अनुत्पादक क्षेत्रमा गऱ्यौँ र यसले गर्दाखेरि तपाईँको के भनेदेखि कुनै पनि बेला नेपालको अर्थतन्त्र अहिले नै सुस्त गतिमा आर्थिक मन्दी देखिसकेको छ र यो प्रक्रियालाई हामीले रोकेनौँ भने धराशयी हुन सक्छ।
ल हजुरले जाँदा जाँदा जाँदै हजुरलाई मैले जाँदा जाँदै एउटा अन्तिम क्वेसन यहाँ आइहाल्यो। जाँदा जाँदै मैले के क्वेसन सोध्ने भएँ हजुरलाई भने, नेपालमा पुराना पार्टीहरूप्रतिको वितृष्णा एकदमै धेरै देखिएको छ अहिलेको समयमा। जेल नेल भोगेका नेताहरू अलोकप्रिय हुने र चाहिँ अभियन्ताका नाममा आएका र स्टन्टबाजी गरेर आएकाहरू रातारात राज्यका उच्च तहसम्म पुग्ने अवस्थामा जनताहरू गए। वास्तवमा यसले देशलाई कता लगिरहेको छ? अन्तिम क्वेसन हजुरलाई आजको कार्यक्रममा।
अनि के भनेदेखि अब विगत 2-3 दशकदेखि केही नेता वा केही पार्टी मात्र होइन, समग्र राजनीतिक पक्षप्रति नै आम जनतामा घृणा छ। हेर्नुहोस्, त्यसको कारणले गर्दा जनतामा असन्तुष्टि र आक्रोश छ। खास गरी प्रमुख भनिने राजनीतिक दलहरू जसले विगत 3 दशकदेखि आलो पालो गरेर राज्य सत्ताको बागडोर सम्हाले, अझ पछिल्लो 63 साल पछिको परिवर्तनको कुरा गर्ने अथवा संविधान जारी भइसकेको कुरा गर्ने हो भनेदेखि त यो पछिल्लो दशकमा 3टा नेताले आलो पालो गरेर राज्य सत्ताको बागडोर सम्हालिराखेका छन् र भ्रष्टाचार, बेरोजगारी, अराजकता बाहेक जनतालाई केही डेलिभरी दिन सकेका छैन। त्यस कारणले जनताले विकल्प खोजिराखेको छ। त्यो विकल्प सिर्जना नभएको अवस्थासम्म स्टन्टबाज, पाखण्डीहरू, नौटङ्कीबाजहरू, युट्युबरहरूले केही प्रभाव पारेको जस्तो देखिन्छ। तर मूलत कङ्ग्रेस र कम्युनिस्टको असफलताको मूल विकल्प भनेको वैचारिक शक्ति नै हेर्नुहोस्।
यसमा समग्रमा कन्क्लुजनमा नीतिगत र संरचनात्मक सुधार नै अहिलेको आर्थिक विकासको आधार भयो। त्यसमा पोलिटिकल स्टेबिलिटी, आर्थिक के राजनीतिक स्थायित्व चाहियो नि।
हो,
हस्त, समय र विचारका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको बहस यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म रमेश आचार्य बिदा चाहन्छु। जनता टेलिभिजन हेर्दै गर्नुहोला।